संसद पुनर्स्थापना हुन सक्छ?
हुने सम्भावना धेरै छ।
त्यो आधार दिनुहोस् त सर, कसरी सम्भावना बढी छ?
आधार के छ भने तपाईँको यस मतलब पहिले संसद चाहिँ विघटन गरेको थियो केपी ओलीले, त्यो मुद्दा परेको थियो सर्वोच्चमा। त्यो मुद्दाको फैसलाको चाहिँ पूर्णपाठ अलि भर्खरै 7 दिन अगाडि आयो। त्यो पूर्णपाठ आउँदा के भनेको छ भने यसरी संविधानलाई मिचेर सरकारले यो गर्न पाउँदैन, के अरे विघटन गर्न पाउँदैन, त्यस कारणले चाहिँ यसलाई चाहिँ मतलब के भने निषेध गरिन्छ भन्ने किसिमको वाक्यबाट के हुन्छ भने अब त्यो प्रधानमन्त्रीले नै गर्ने अधिकार छैन भने त्यो पनि मनोनित प्रधानमन्त्रीले कसरी गर्ने?
विघटन।
प्रधानमन्त्रीलाई नै फुल फ्लेजेड जो चाहिँ मतलब के भने संसदद्वारा नियुक्त प्रधानमन्त्रीले नै गर्ने अधिकार छैन भने होइन, चुनावी सरकारको प्रधानमन्त्रीले कसरी गर्छ? त्यसलाई त अधिकारै हुँदैन।
राष्ट्रपतिले गर्नुभएको छ, बडो जुक्तिको शब्द छ त्यहाँ होइन?
बडो जुक्तिको फेरि जुक्ति लगाउने हो त राष्ट्रपतिले कानुन पो हेर्ने त, संविधान पो हेर्ने त, जुक्ति लगायो भन्नुहुन्छ। कस्तो यो रामचन्द्रजीको दिमाग पनि कति त्यो सल्लाहकार ठिक रहन्छन्, जुक्ति लगायो भनेर लेख्नुहुन्छ।
त्यही नजिरको आधारमा चाहिँ संसद पुनर्स्थापना हुने सम्भावना बढी छ।
त्यो नजिर होइन, त्यो चाहिँ तपाईँको चाहिँ त्यो पूर्ण पाठको आधारमा व्याख्या त गर्नुपर्छ।
पूर्ण पाठ आयो नि।
यो पूर्ण पाठ चाहिँ त्यो समयको अब यो समय यो हो कि भनेर चाहिँ काट्न सक्नु पर्यो, होइन भने त्यो पूर्ण पाठ त तपाईँको संवैधानिक इजलासले गरेको छ होइन। चोलेन्द्र शमशेर प्रधान न्यायाधीशले सिग्नेचर गर्न मानिरहेको थिएन, त्यसमा उसले सिग्नेचर गरिसक्यो त अब त मान्यता प्राप्त गर्यो।
सिग्नेचर गरे।
त्यस कारणले अब के हुन्छ, पहिलो कुरा त यो हेर्नुपर्छ हामीले। यदि भएछ भने सिद्धिको अब पुनर्स्थापना हुन्छ, त्यसपछि पुनर्स्थापना भइसकेपछि दलहरूले अथवा चाहिँ सांसद सदनमा उनीहरूले राजा समेतलाई मतलब मान्यता दिई अथवा राजा समेतको चाहिँ नि उसलाई राखेर तपाईँको चाहिँ नि मतलब के भने संविधान संशोधन, नचाहिने कुरा संविधान संशोधन गरेर नयाँ सरकार गठन गर्नुपर्छ।
राजालाई राखेर
राजालाई राखेर होइन, राजाको मतलब केन्द्रमा राखेर, राज संस्थालाई केन्द्रमा राखेर।
त्यो 47मा फर्केर
अब 47 फर्किने के गर्ने भन्ने कुरा त फेरि निर्णय त हुन बाँकी नै भयो नि। मतलब अब राजालाई पनि माइनस गर्न पाइएन, गोल मेचमा चाहिँ नि उहाँलाई पनि सहभागी र उहाँको प्रतिनिधिलाई नै सहभागी गराउनु पर्यो।
47 भने 62 63को त्यो सम्झौता, 5 बुँदे सम्झौताको चर्चा हुन्छ नि।
हो, लाइकको पनि चर्चा हुनु पर्यो, र 47 संविधान छ नि, 47 संविधान जाने कि वा मतलब के भने नयाँ मिलिजुली सरकार बनाएर होइन चुनावमा जाने कि, त्यो जे पनि हुनसक्छ।
सर्वपक्षीय एउटा सम्मेलन राखेर संविधान संशोधन गर्ने त्यो बाटोतर्फ अगाडि बढ्दैछ देश अब।
हो, संविधान संशोधन गर्ने अब अनिवार्य बढ्नुपर्छ, अरू केही उपाय छैन है। यो एउटा संसद पुनर्स्थापना भयो भने त्यो भयो, त्यो बाटो हो। यदि संसद पुनर्स्थापना भएन भने चुनाव 21 गते छ, 5-7 हप्ता। तर अब यहाँ कङ्ग्रेसको एउटा ठुलो ब्लक, शीर्ष नेताहरूको ब्लक चाहिँ अहिले वर्तमानको मतलब संस्थापक कङ्ग्रेस भनौँ न, नयाँ कङ्ग्रेसको विपक्षमा छ, देउवा पक्ष।
देउबा पक्ष भनौँ न,
त्यो विपक्ष भावनाले उसले त आन्दोलन गर्छ,
सभा गर्ने भनेकै छ
सभा गर्ने भनेको छ, आन्दोलन गर्न सुरु गर्छ कि त्यो ऊ नि काफीको मान्छे छ, आधा मान्छे छ,
छन् है। महाधिवेशन प्रतिनिधि जति जम्मा भयो नि भृकुटी मण्डपमा, त्यो बराबरको मान्छे छ।
त्यति नै होला लगभग, अथवा त्योभन्दा बढी बनाउन सक्छ कि देउवासँग पैसा छ नि त,
जलेन र पैसा त घरमा।
अलिकति जल्यो नि त, कति पर्सेन्ट जल्यो होला, 20% जल्यो होला, 10% जल्यो होला, अरू पैसा त कहाँ छ कहाँ छ नि। कुनै पनि नेताको पैसा चाहिँ तपाईँको एक ठाउँमा रहँदैन कि, विभिन्न ठाउँमा रहन्छ। त्यसैले अब निस्किहाल्छ, पैसा निस्किहाल्छ। सबै दिग्गज दिग्गज छन् नि, हेर्नुहोस् न, पैसावालै पैसावाला छन्। हिजो केही थिएन, दिपक खड्काको घरबाट कति पैसा निस्क्यो देखिहाल्नु भयो, छतबाट पैसा उड्यो, शेरबहादुरको छतबाट उड्यो।
छतबाट उड्यो नि पैसा त।
त्यसको अतिरिक्त अब मोहन बस्नेत छन्, को को छन्, धेरै छन् नि, पैसैवाला पैसैवाला।
त्यो आन्दोलनले पनि एक किसिमले चाहिँ चुनाव नहुने वातावरणलाई बल दियो, देउबा पक्षले गर्ने भनेको आन्दोलन अथवा सभाले पनि।
हो, सभाले बल दिन्छ।
अर्को
अनि त्यसपछि केपी शर्माको पनि मुटु थर्किया छ।
अब केपी पनि के चाहन्छन् भने आन्दोलनमा जाने चाहन्छ,
उनले त भनिसके नि, चुनावको लागि पनि तयार रहनु, आन्दोलनको लागि पनि तयार रहनु।
तयार रहनु भनेर उनीहरूले आफ्नो कार्यकर्तालाई अर्डर दिइसके। त्यस कारणले त्यो के हो भने तपाईँको अहिले बाहिरी शक्तिहरूले खेल राम्रो खेल्यो भन्ने कुराको प्रमाण धेरै ठाउँमा भेट भयो कि।
त्यो किन सर?
अब एकाएक बालेन हेर्नुहोस् त अहिले उडिरहेको छ, भुरु रु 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 रु।
उनी काठमाडौँ महानगरपालिकाबाट मेयर पदबाट राजीनामा दिएपछि जनकपुर पुगेर, झापा पुगेर, झापा हुँदै इलाम, इलाम हुँदै पाथिभरा मन्दिर पुगेर फेरि काठमाडौँ फर्केर यहाँ उम्मेदवारहरूसँग चाहिँ एउटा सरसल्लाह सुझाव दिँदै उनी नेपालगञ्ज हुँदै यतिखेर अहिले हिउँ परिरहेको छ। अहिले हामी कुराकानी गरिरहँदा उनी बैतडी पुगिसके,
हो बैतडी नि हिउँ पऱ्यो आज है।
हिउँ पऱ्यो।
जेसुकै होस्, मतलब उनलाई यो उडाउने काम कसले गरिरहेछ, कसले लगिरहेछ, कुन शक्ति हो, त्यो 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 शक्ति अझसम्म देखेको छैन, अदृश्य।
कसले लगिरहेको छ? अब त्यो पार्टीको सभापति फेरि घाइते भएर अस्पताल भर्ना हुनु,
त्यो पार्टीसँग उसलाई मतलबै छैन अहिले।
पार्टीसँग मतलबको कुरा यो चाहिँ के हो सर? कतिपय पत्रकार, वरिष्ठ पत्रकारहरूले पनि उठाउनु भएको छ यो विषय होइन। बालेन शाह राष्ट्रिय स्वतन्त्र पार्टीमा आउने अनि पार्टी कार्यालयबाट चाहिँ काम नगर्ने, ज्वागलबाट चाहिँ सबै काम सञ्चालन गर्ने, यो चाहिँ के हो भनेर प्रश्न गरिरहेका छन्।
तर राष्ट्रिय अब ज्वागलमा चाहिँ उसको कुमार बेनको चाहिँ घर हो होइन, अब त्यो चाहिँ उसको शक्ति केन्द्र हो। त्यो पनि त्यो शक्ति केन्द्रले अरू शक्ति केन्द्रलाई चाहिँ आकर्षण गरेको हुन्छ र त्यही शक्ति केन्द्रले यसलाई सञ्चालन गरिरहेको छ।
बालेनको तेज पछाडिको शक्ति को त?
त्यो त पत्ता लगाउनै गाह्रो छ अहिले। अब एक्सपोज होला बिस्तारै बिस्तारै होला, त्यो पत्तै लगाउन सकिएन। म त अब हामी यस्तो चाहिँ राजनीतिमा खुखार भनिएका मान्छे चाहिँ जिल्ला राम परेको छौँ, जिल्ला राम बनाइदिएको सबलाई, मलाई मात्र होइन सबैलाई।
तपाईँलाई जेल खुवाइदिए बालेन शाहले, ओलीजी, प्रचण्डजी, देउबाजीलाई जेल खानिदिए।
अब तपाईँको अब यहाँको चाहिँ नि सुरक्षाकर्मीहरू जेल परेका छन्, यहाँका सिआइडीहरू, यहाँका चाहिँ नि आर्मीका चाहिँ नि मतलब के खुफियाहरू, पुलिसहरू, यिनीहरूले त पत्ता लगाउन सकेका छैनन्। हेर्नुहोस् त कस्तो गजब भइरहेछ अहिले नेपालमा। अब हामीसँग कहाँ शक्ति लुकेको छ भन्ने कुरा कसैलाई पनि थाहा छैन। हाम्रो नेपालको राजनीतिको शक्ति
कसको मुठीमा छ, कसको कब्जामा छ?
कसको मुठीमा छ? भारतीय भनौँ भने भारतीय कब्जा पनि देखिन्न, अमेरिकन कब्जा अमेरिकन कब्जा पनि देखिँदैन, युरोपियन युनियनको कब्जा भने त्यो पनि देखिँदैन, चिनको कब्जा त्यो पनि देखिँदैन। तर सबैको चाहिँ मेलोमितोमा चिन बाहेक अरूको छ भन्ने चाहिँ देखिन्छ, अरूको छ भन्ने देखिन्छ।
चिन बाहेक अरूको
किनभने चिनलाई ललकारेको छ बालेनले
चक्रपथको विषयलाई लिएर पनि।
सबै धेरै विषयलाई, चिनलाई त धेरै ललकारेको छ नि उसले होइन। त फेरि चिनले बनाएको चाहिँ नि यो संसद भवनलाई पनि सबभन्दा पहिलो टार्गेट हानेर ठोकिदिए, त्यो त चिनलाई हाने हो नि,
संसद भवन हान्नु भनेको चिनलाई हान्नु, वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र तत्कालीन।
चिनलाई हान्नु हो भने चिन अनि भोलि आएर चिनले बनाइदिनुपर्छ त्यो भने चिनलाई यसरी उपेक्षा गरेको छन् यो आन्दोलन पछिका चाहिँ शक्तिहरूले, कि त्यसले गर्दा चिन चिडिने अवस्थामा पनि छ हेर्नुहोस्। त्यसैले
केही समय अगाडि चिनका नेपाल मामिला हेर्ने प्रमुख चाहिँ उच्च स्तरीय टोलीसहित चाहिँ नेपाल आएर नेताहरूसँग पनि भेटघाट गर्नुभयो।
आएँ, मैले थाहा पाएँ र धेरैलाई भेटेँ, उनले लगभग मतलब सबैलाई भेटे होइन। त त्यो विदेश मामला हेर्ने, नेपाल सम्बन्धी हेर्ने, नेपाल देश हेर्ने चाहिँ नि चिनियन लेडी हुन् र तिनले चाहिँ आएर सबैलाई भेटेर चाहिँ अब उनले रिपोर्ट दिन्छन् उहाँ गएर सी जिनपिङलाई अथवा चिन सरकारलाई, यहाँको विशेष अवस्था त उसले बताइदिन्छन्। अब बताउदाखेरि के छ भने चिनको हात छैन, भारतको हात छ, अमेरिकाको हात छ, युरोपियन, र त्यहाँको शक्ति केन्द्र पनि अहिले निरीह भएको छ भनेर भनिदिन्छ उसले। किन शक्ति केन्द्र भनेको केपी शर्मा, शक्ति केन्द्र भनेको शेरबहादुर, शक्ति केन्द्र भनेको राज संस्था, यो सबै निरीह भएको छ अहिले। शक्ति केन्द्र त हो नि, राज संस्था पनि हो नि, त्यो उसले पनि महसुस गरिसकिन् चिनिया।
हो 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 हो।
अब उनले त्यो रिपोर्टमा पार्छिन्, पारिसकेपछि त चिनले पनि मतलब भोलि प्रेसर दिन सक्छ, ल तिमीहरूको शक्ति केन्द्रहरू सबै मिलेर गर, ठुला मतलब के भने राजनीतिक दल मात्र होइन, राज संस्था पनि शक्ति केन्द्र हो। जनताको एउटा वर्गको जनता जो सनातनी मतलब धर्म मान्ने, सनातनी कल्चरलाई चाहिँ परम्परालाई मान्ने हामी जस्ता मान्छेको पनि त उपस्थित हुनु पऱ्यो। त्यो त राज संस्था मार्फत उपस्थित हुन्छ, हामी एक्लो गएर त हुने कुरा आउँदैन। हामीलाई देश चाहियो, राजा चाहियो, संस्था संस्कार चाहियो, आफ्नो धर्म चाहियो, रीतिस्थिति कायम हुनु पऱ्यो, हरेक कुरा पारदर्शी हुनु पऱ्यो। जो चाहिँ मतलब तत्त्व छ त्यसलाई अराष्ट्रिय तत्त्व भनेर चाहिँ घोषणा गर्नु पर्यो। देश बिगार्ने तत्त्वलाई चाहे बालेन होस्, चाहे रवि होस्, चाहे शेरबहादुर होस्, यदि उनीहरूले चाहिँ देशको चाहिँ विरुद्धमा, देशको नीतिको विरुद्धमा गएको छ, तिनीहरूलाई अराष्ट्रिय भनेर चाहिँ घोषणा गर्नुपर्छ। अब त्यो दिन आइसक्यो।
राजा पनि जनकपुर धामको दर्शन गर्न जानुभयो होइन, त्यहाँ एक किसिमको लहर पनि देखियो।
त्यो त लहर राजा जहाँ गयो त्यहाँ लहर त छँदैछ नि। त्यो त अब
मधेस केन्द्रित शक्ति जुन भन्नुभयो, यो शक्ति केन्द्र चाहिँ मधेस केन्द्रित किन भइरहेका छन् अहिले पछिल्लो समय? जस्तो बालेन शाह पनि जनकपुर धामलाई रोजेर त्यहाँ आमसभा गरे, गगन थापा पनि मधेसलाई नै रोजिरहेका छन्, राजा पनि त्यहीँ जनकपुर धाममै देखिन्छन् होइन? के हो यो कनेक्सन चाहिँ सर?
होइन, त्यो राजा त्यहाँ देखिनु भनेको भगवान्लाई दर्शन गर्न मात्रै गएको हो होइन। अब गगन मधेस गएको भनेको सर्लाहीको 4 नम्बर क्षेत्र कङ्ग्रेसको पकेट क्षेत्र हो। त्यो तपाईँलाई अस्ति पनि मैले बताएँ।
त्यहाँ त लडाइँ परिरहेको छ नि अहिले रासोपा र काङ्ग्रेसको,
जेसुकै भए तापनि काङ्ग्रेसले को मत बढी छ त्यहाँ अहिले पनि छ।
अझै पनि
रासोपा किन तपाईँको चाहिँ अब के अरे रासोपाको उसले त भनेकै छ नि कि हाम्रो चाहिँ नि मतलब के भने क्षेत्रमा गगन जित्यो भने त म त सुसाइड गर्छु भनेको छ उसले, आत्मदाह गर्छु भनेको छ।
आत्मदाह गर्छु भनेका छन्।
के भनेको थियो? बौलाएर अमृत सिंह त राम्रो भएन, त्यो त पढे लेखेको मान्छे भन्छन् आफूलाई,
अमरेश सिंह जित्छु 100% भयो नि त, उनलाई कन्फिडेन्सले होला नि, दुईपटक चुनाव जितिसकेको,
गाह्रो छ। होइन, दुईपटक जिते, एउटा काङ्ग्रेसबाट जिते, एउटा स्वतन्त्रबाट जिते, अनि के चाहिँ त्यो
काङ्ग्रेसको बागी भएर त उनी जिते चुनाव।
ठिक छ। त्यतिखेर काङ्ग्रेसको चाहिँ मतलब के भने राम्रो पकड थिएन होला, अहिले त काङ्ग्रेसको राम्रो पकड छ होला, कुरा चाहिँ त्यो।
त्यहाँ व्यापारीको कुरा गर्नुहुन्छ नि तपाईँ एकजना,
व्यापारी होइन त्यो, मतलब काङ्ग्रेसलाई चाहिँ नि एकजुट बनाएर राख्ने व्यक्ति छ त्यो, जसले चाहिँ नि गगनलाई साथ दिएको छ। यद्यपि गगनले त त्यसैको चाहिँ आधारमा गगन गएका हो।
त्यही बलमा गगन त्यहाँ चुनाव उठेका हुन्, जित्छन्।
ठिक छ। यसमा
बालेनले झापामा के गर्लान्?
चुनाव भयो भनेदेखि बालेनको नेक टु नेक हुन्छ, मतलब नेक टु नेक हुन्छ।
नेक टु नेक हुन्छ, प्रतिस्पर्धामा आउँछन् ओली र बालेन,
यसपालि प्रतिस्पर्धामा आउने
रोचक प्रतिस्पर्धा हुनेवाला छ झापा 5मा।
झापा 5मा अब प्रतिस्पर्धा त हुन्छ नै, किनभने बालेनको क्रेज चाहिँ के छ भने ओली विरुद्धका मान्छे धेरै छन् त्यहाँ अहिले।
त्यो देखियो होइन, सञ्जालतिर पनि छरपष्ट छन् अहिले।
त्यो देख छन्। र ओलीले चाहिँ नि मतलब के हो भने अलि पेलेरै लान खोजे, आफ्नो क्षेत्रलाई नि पेल्न खोजेको थियो। अब ओलीलाई मन नपराउने मान्छे पनि धेरै छन्, तर ओलीलाई जतिसुकै मन नपराए पनि यदि ओलीले समय लिएर घर दैलो गऱ्यो भने ओलीको पक्षमा स्वाट्टै फेरि पल्टिन बेर छैन, किनभने त्यो त पुरानो मान्छे हो नि त। मैले के बिराएँ त, दाजुभाइ दिदीबहिनी हो, मैले त गरेकै छु, एकचोटि मेरो इज्जत राखेर पनि मेरो चाहिँ लागि देऊ भन्यो भने बस दिँदैछन्। फेरि मान्छे त त्यस्तो छ नि, किन बालेन धेरै टाढाको मान्छे नि, टुरिस्ट हो नि त।
त टुरिस्ट उम्मेदवारले जितेको इतिहास छ नि नेपालको राजनीतिमा होइन?
होइन, टुरिस्ट उम्मेदवारले बहुत कम जित्छ। टुरिस्ट उम्मेदवारले तपाईँको चाहिँ अब त्यो कति खर्च गर्न सक्छन् त्यो आधारमा हुन्छ, उसले कति लगानी गर्न सक्छ होइन। अब अहिले टुरिस्टको चाहिँ नि मतलब के हो भने उम्मेदवारको चाहिँ नि पनि प्रतिनिधि उसको श्रीमती चाहिँ नि अहिले गएर क्यानभासिङ गरिराखेका भनेर अहिले समाचार आइरहेको
उनी त्यहाँ बस्नै परेको छैन, प्रचार अरूले गरिदिरहेका छन् हेर्नुहोस् त।
होइन, उसको श्रीमती गएकी छन् होइन, गएकी छन् र उसलाई अझ गार्ड पनि दिएको छ।
हो, श्रीमती पनि गएको छैन।
ओम प्रकाश कस्तो खालको मान्छे हो यो गृहमन्त्री होइन, बालेनको चाहिँ सल्लाहकार छु भन्ने छ कि क्या उसलाई अहिले पनि
भावी प्रधानमन्त्री बालेन शाह अब
को सल्लाहकारै छ क्यारे हो क्यारे है त्यो ओम प्रकाश। नत्र ओम प्रकाशले उम्मेदवारको पनि श्रीमतीलाई किन गार्ड दिएर पठाउनु पर्यो, सिभिलियन पोसाकमा लेडी पुलिसहरूलाई प्रहरीलाई किन खटाएको? त्यो त आचार संहिताको विरुद्ध भयो। निर्वाचन आयोगमा एउटा उजुरी चाहिँ पारेर त्यसमा कारवाही गर्नुपर्छ। होइन भने उम्मेदवारलाई पनि मतलब के भने मतलब के सुरक्षा दिन उम्मेदवारले भन्नुपर्छ म सुरक्षित छैन मलाई देऊ भनेपछि वर्दीवाला पुलिस दिनु पर्यो। तर सादा पोसाकको दिनै पाइन्न नि, त्यो त घुसपेट भइहाल्यो नि सादा पोसाक दिएपछि त।
सादा पोसाकको होइन। पछि के त प्रहरी प्रशासन, सिंह प्रहरी प्रशासन यतिखेर रासोपाको पक्षमा छ,
रासोपाको पक्षमा देखियो जहाँ जाँदाखेरि उसलाई
त्यसले चुनावमा कस्तो प्रभाव पर्छ सर?
होइन उसलाई स्कटिङ गर्नु पनि के जरुरी, ऊ को हो
त्यसो हो भने चुनावमा कस्तो प्रभाव पर्छ? मत परिणामदेखि लिएर चाहिँ गन्ने बुथहरूको सुरक्षादेखि लिएर चाहिँ सबै विषय
होइन, त्यही त चुनाव परिणाम नकारात्मक हुन्छ,
रासोपाको पक्षमा मत उर्लिन्छ,
मत कम हुन्छ अब।
कम हुन्छ।
किनभने नि मान्छेले त यथार्थ कुरो जान्न चाहन्छ नि, होइन यथार्थ कुरो जाने भने यी चाहिँ भेडा हुन्, भोटर्स छ ती सबै भेडा हुन्,
फेरि रासोपाभित्र अहिले ठुलो विवाद एउटा केले आयो भन्दाखेरि गाई काटेर खान पाउनुपर्छ भन्दै खगेन्द्र सुनार उम्मेदवारले नै
विवाद आइरहेछ। त्यो भने फेरि भोलिपल्ट उसले सपारिसकेको कुरा त फेक भने, तर फेक चाहिँ नि होइन, बोल्ने चाहिँ बोलेकै हो, बरु उसले माफी माग्नुपर्छ, मैले गल्ती गरेँ भन्नुपर्छ।
फेक भने। हो, फेक हो भनेर उन्मुक्ति पाइएन,
फेक चाहिँ नि होइन, फेक भनेर त्यो होइन, उसले बोलेकै हो त्यो त, मतलब फेक हामी के होइन, एआई र चाहिँ नि मतलब ऊ त हामी चिनिहाल्छौँ, देखिहाल्छौँ नि होइन।
रेकर्डेड छ।
त्यस कारणले त्यो त जान्न सक्ने बुझ्न सक्ने कुरा भएको हुनाले त्यसलाई चाहिँ
अब त्यो तीनजना उम्मेदवार अहिले जुन छन् नि प्रधानमन्त्रीको उम्मेदवारको रूपमा, तीनजना मध्ये अब कसको चाहिँ पल्ला भारी देख्नुहुन्छ अहिलेको समयमा, अहिलेको क्रेज हेर्ने हो भने?
होइन। पहिलो कुरा त प्रधानमन्त्रीको अहिले डिक्लेयर गरेर चाहिँ लड्न जाने यो सिस्टम नै राम्रो भएन।
यो पहिलोपटक देखियो नेपाली राजनीतिमा।
यो पहिलोपटक देखियो है, तिनवटा प्रधानमन्त्रीको उम्मेदवार भनेर चाहिँ जानु ठिक भएन है। यो चाहिँ नि मतलब मान्छेलाई जनतालाई झुक्क्याउने काम पनि भइरहेको छ। अब उनीहरूले आफ्नो आन्तरिक रूपमा प्राइम मिनिस्टर तोक्न पाइन्छ त प्रचार गर्न पाइन्न कि, भाइ प्रधानमन्त्री भन्न पाइन्न। त्यो भाइ प्रधानमन्त्री भन्ने
देश दौडामा छन् बालेन त।
होइन, उनी अब देश देउडा भन्नुभन्दा जिल्ला चाहिँ आफ्नो चाहिँ बलियो बनाउनको लागि मतलब के हो भने कोसिस गरिरहेका छन्। अब हेरौँ के हुन्छ, चुनाव हुने भएछ भने त्यो चुनावको परिणाम भने त 3 दिन अगाडि निर्णय हुने त हो नि, 2-3 दिन अगाडि निर्णय हुने हो।
त्यही त, अब यो रविको अनुपस्थिति चाहिँ उनको यो स्वास्थ्यसँग सम्बन्धित समस्या मात्रै हो अथवा यो भित्र केही रहस्य लुकेको छ सर?
रहस्य छैन, उनको स्वास्थ्य खुट्टा चाहिँ घाउ लागेकै हो र अहिले उनी शिक्षण अस्पतालमा उपचार गरिरहेका छन्। त्यस कारणले उपचार गरिसकेपछि फेरि मात्र उनी आफ्नो क्षेत्रमा र अरू क्षेत्रमा पनि जान्छन् नि। अब यहाँ त सबभन्दा गजब कुरा के हो भने रवि माइनस भयो, रासोपा
रवि माइनस भयो, रवि त कहाँ गुमनाम जस्तै देखिए नि होइन?
गुमनामै हो है रासोपामा
रासोपा भन्नेकै बालेन, बालेन भनेकै रासोपा जस्तो देखियो होइन त?
हो। जबकि रासोपाको कुनै पनि सदस्य छैन नै उनी, केन्द्रीय कमिटीको सदस्य पनि छैनन्।
वरिष्ठ नेता
वरिष्ठ नेता कसरी हुन्छ? कसले बनायो वरिष्ठ नेता? वरिष्ठ नेता कसले बनायो? रविले बनाउँदैमा वरिष्ठ नेता बन्छ?
रविले बनाए।
बन्दैन कि, नियमले बन्दैन, कानुनले बन्दैन, विधानले बन्दैन। वरिष्ठ नेता बनाउने त्यो बाटो छ, प्रक्रिया छ, त्यो प्रक्रिया चाहिँ पुरा गर्नुपर्छ उनीहरूले, त्यो प्रक्रिया पुरा गरेको छैन कि।
अब के त सर, यो चुनाव हुने भयो भने चाहिँ कुन पार्टीको बहुमत आउला, पहिलो दल कुन बन्ला, दोस्रो दल कुन बन्ला, तेस्रो दल कुन बन्ला, त्यसपछि सरकार कसरी बन्ला, अहिलेदेखि धेरैको चासो चिन्ता छ। केन्द्रदेखि चाहिँ वडा तहसम्म चिया चौतारीमा समेत यो विषयमा छलफल हुन थालेको छ कि।
अब अहिलेको चाहिँ माहौल हेर्दाखेरि चाहिँ नि कार्यकर्ता सबभन्दा बलियो हो कि चुनावलाई। दलको कति कार्यकर्ता छ, दलको कार्यकर्ताले कति काम गर्न सक्छ, त्यो आधारमा चाहिँ चुनाव आङ्कलन गर्नुपर्दा नेकपा एमालेको चाहिँ कार्यकर्ता धेरै छन् पार्टीको, अनि त्यसपछि के अरे काङ्ग्रेसको छन् कार्यकर्ता, पेड कार्यकर्ता छन् अथवा अनपेड कार्यकर्ता छन् होइन, र आस्था बटुलेका कार्यकर्ता छन्। त्यस कारणले चाहिँ नि दुईवटा यो पार्टी मेजर पार्टी हो नेपालको अहिलेलाई। अब भोलि अर्को आउन सक्छ होइन, रासोपा नै आउन सक्छ, तर अहिले रासोपाको चाहिँ नि मतलब के हो भने पूर्ण रूपमा अब यो फेरि रासोपा भने नयाँ पार्टी नै हो।
52 सालको राप्रपा जस्तै बन्छ रासोपा अब।
52 सालको रासोपा भन्दा त बलियो भन्छ, त्यो बलियो भन्छ अलिकति, किन देखियो युवाहरूमा चाहिँ बढ्ता तपाईँको क्रेज छ।
क्रेज छ,
दोस्रो यो काङ्ग्रेस र कम्युनिस्टको चाहिँ विरुद्धमा छ कि असन्तुष्ट मत, त्यसले समातिरहेको छ अहिले।
असन्तुष्ट मत।
त्यो असन्तुष्ट मतले पनि केही त ल्याउँछ नि, जिते पनि हारे पनि नेक टु नेक, जिते पनि नेक टु नेक हुन्छ कि, त्यो एकदम धेरै कम भोटले मात्र जित्ने र हार्ने हुन्छ।
भनेपछि एउटै पार्टीले बहुमत ल्याउन सक्ने दाबी गरेको छ नि।
सक्ने छैन त। नो, एउटा कुरो लेखेर राख्नुहोस्, नेपालको संविधान 2072 जबसम्म बाँच्छ त्यो दिनसम्म नेपालमा स्थायी सरकार दिने अवस्थै आउँदैन,
भनेपछि बालेन र ओलीको गठबन्धन भयो भनेर सुन्दा अचम्म नमाने हुन्छ चुनावपछि।
नमाने हुन्छ। किन गठबन्धन बाहेक सरकार बन्नै सक्दैन बाबा। त्यो त यदि गठबन्धन बिनाको चाहिँ सरकार बन्यो भने
गठबन्धन बिना सरकार बन्न नसक्ने अवस्था हो भने पहिलो पार्टीले त सरकार बनाउन पाउँछ नि होइन?
पहिलो पार्टीले बनाउनु
पहिलो पार्टी रासोपा भयो भने
त्यो त बनाउन पाउँछ, तर ऊ पनि त लिनु पऱ्यो नि, विश्वासको मत पनि लिनु पऱ्यो नि। त्यस कारण त्यो मिलिजुली जान्छ
मिलिजुली सरकारै हो अबको सरकार पनि चुनाव भयो भने।
हो, मिलिजुली सरकार। एकल पार्टी सरकार हुनै सक्दैन।
किन उसले त विश्वासको मत लिन खै त बहुमत लिनु पऱ्यो, बहुमत लिन खै त सानो दललाई चाहिँ नि मतलब के भने मिनिस्टर दिनु पऱ्यो, सानो दललाई किन्नु पऱ्यो होइन।
हो।
त्यो बन्ने बित्तिकै कोलिसन गभर्मेन्ट भइहाल्यो। अहिले यो चाहिँ तपाईँको चाहिँ संविधानले नेपालमा स्थायी राजनीति दिएकै होइन। त्यसैले त यो संविधान हामीले विरोध गरिरहेका छौँ। आज कति वर्ष, 10 वर्ष भइसक्यो तपाईँको भन्नुहोस् न, यो संविधानले खै कतिवटा प्रधानमन्त्री दियो, जम्मा दुईवटा।
अब यो संविधानको विरोध गर्ने पार्टीलाई मत आउला त यसपटक? राप्रपाको कुरा गरेको मैले, राजा र हिन्दू राष्ट्रको एजेन्डा उठाउने।
अब होइन, जनतामा त्यो बुद्धि नै छैन, सोच्न सक्ने शक्ति नै छैन, चेतनै छैन। अब मैले यति बोलिरहेको छु, लाखौँले हेरिरहेका छन्, भोलि मलाई पनि मतलब के यिनीहरूले जसले चाहिँ विश्वास गरेको छ नि, भरत जङ्गम ठिक भएर कोही बाहिर निस्किनेवाला छैन। उही उसमा हेऱ्यो, तपाईँको मोबाइलमा हेऱ्यो, उहाँले ठिकै भन्नुभयो, बुढो मान्छे बोल्नुहुन्छ, हामी सुन्छौँ, तर उहाँको बोले नराम्रो छैन, ठिकै छ भन्छन्, त्यति मात्र हो। मलाई thanks गर्छन् मनमनले, त्यो पनि टेलिफोनमा आएर भन्दैन कसैले। भनेदेखि कसैलाई चाहिँ जिम्मेवारीको बोधै छैन कि मेरो जिम्मेवारी के हो, चुनावपछि के गर्ने हो, देश कहाँ जाने हो, देशलाई कसरी लाने हो भन्ने कुरा चिन्तै छैन कुनै व्यक्तिलाई, कुनै समूहलाई, कुनै समुदायलाई। अनि कसरी चाहिँ तपाईँ हुन्छ? पार्टीलाई छ, पार्टी आफ्नो चाहिँ हिसाबमा हेर्छ, कसलाई पछार्ने, कसरी निकाल्ने, कसलाई चाहिँ लगेर चुनावमा जिताउने र कसलाई मन्त्री बनाउने, कति कति कहाँ कहाँ बेच्ने, कुन उद्योग बेच्ने, कुन लाइसेन्सको मतलब के भने बेच्ने, र कुन चाहिँ ब्याङ्कलाई चाहिँ मतलब के सखाप बनाउने, कुन ब्याङ्कलाई उठाउने। अब त्यही चाहिँ हिसाब किताबमा बसिरहेको छ सबै। करै कति तिर्नुपर्छ हेर्नुहोस् त, कसैले कर तिरिरहेको छैन। कर कार्यालयको फर्सोट हेर्नुहोस् त। अब नयाँ मन्त्री आयो भोलि, अर्थमन्त्री आयो, प्रधानमन्त्री आफ्नो भयो भने त्यो कर छुट गरिदिन्छ, एनसिएललाई छुट गरे जस्तो। आज एनसिएल छुट नपाएको भए बस्छ, अब 25 वर्ष भइसक्यो, त्यसलाई फेरि अब मतलब
आइपुग खोल्ने भन्दैछ अझै।
होइन। अब सुन्नु न, 25 वर्षपछि उसले सम्पूर्ण आफ्नो सम्पत्ति चाहिँ नेपाल सरकारलाई बुझाउनुपर्छ, बुझाउनेवाला छैन ऊ। हेर्नुहोस्, पैसा खानिदिन्छ, फेरि मतलब के रिन्यू गर्छ। त्यस कारणले जिम्मेवार व्यक्ति पनि कोही छैन, बुझ्ने मान्छे पनि कोही छैन, राष्ट्रलाई माया गर्ने मान्छे र नेपाली जनतालाई माया गर्ने मान्छे पनि कोही छैन।
अब तपाईँले अघि सुरुमा भने जस्तो चाहिँ संसद पुनर्स्थापनाको स्थिति आयो, अदालतबाट त्यो किसिमको फैसला आयो भने परिस्थिति झन् कस्तो होला सर? तपाईँले भने यस्तो सर्वपक्षीय सम्मेलनतर्फ जाने अर्को टोली भए पनि नयाँ शक्ति जो यो जेनजी आन्दोलनलाई चाहिँ अपनत्व गरेर भनेर आएको शक्ति चुप बस्ला सर?
भयो होइन, त्यो
यसले साँच्चीकै गृहयुद्ध निम्ताउँदैन होला त?
होइन। अब अपनत्व भनेको के, यसको माने लागेन कि मैले गरे हो यो कुरो ठिक भनेपछि त उनीहरूले जिम्मेवारी लिनु पऱ्यो नि त, जिम्मेवारी पनि लिइरहेको छैन नि। अपनत्व भनेको यो कुराको चाहिँ मतलब के भने रिजल्टबाट हामीले चाहिँ काम गर्छौँ होइन, यसलाई सर्वोपरि राखेर र बेइमानलाई चाहिँ कारवाही गर्छौँ भन्ने तुरुन्त भन्नु पऱ्यो नि त। यो बेइमान हो, यो यसरी कारवाही गर्छु भनेर अपनत्व लिन्छु मात्र भनेर दोधारे कुरा गरेर त भएन, दोधारे हुन्छ। त्यो अपनत्वले राम्रो क्लियर बानी लाग्दैन कि मैले नै जलाएको हो भने पनि होइन त्यो, होइन, जलाउनुलाई म चाहिँ मतलब कारवाही गर्छु भने पनि होइन। म त त्यो जगबाट म उठ्छु, त्यो जग नै मेरो चाहिँ मतलब के हो भने उत्पत्तिको थलो हो भन्न खोजेको हो। त्यो वास्तवमा त्यो मिलेको छैन, उनीहरूले त्यो सम्झौतामा लेखिएको कुरा मिलेको छैन। अब नमिलेको कुरा के हो भने यिनीहरू पनि मतलब षड्यन्त्रबाट आएका मान्छे हुन्, यिनीहरू पनि शक्तिबाट सञ्चालित हुन्, परशक्तिबाट सञ्चालित भएको हुन्, उनको आफ्नो चाहिँ कुनै किसिमको ऊ छैन, अडान छैन, आफ्नो सिद्धान्त छैन, त्यो अवस्था छ।
अब अलिकति चर्चामै आएको क्षेत्र भक्तपुर क्षेत्र नम्बर 2 को अलिकति तपाईँसँग मैले जोड्न चाहेँ। महेश बस्नेत एमालेबाट, रासोपाबाट राजीव खत्री, काङ्ग्रेसबाट कवीर राणा र यही त्रिपक्षीय भिडन्त हुने जुन चर्चा छ नि, कसरी हेर्नुहुन्छ यहाँले?
अब पहिले चाहिँ त त्यो क्षेत्रमा काङ्ग्रेस र कम्युनिस्टकै बाहुल्यता हो होइन, जित्या अनि कम्युनिस्ट जित्या, फेरि मतलब के भने काङ्ग्रेस जित्या हो। त त्यसरी यो मतलब के भने चुनावको नतिजा हेर्दा अब अहिले रासोपा गएर चाहिँ त्यो भित्र पस्या छ होइन, उसले कति मतलब के भने मत सङ्कलन गर्न सक्छ। र अब रासोपामा पस्ने को त भने त्यही काङ्ग्रेस त्यही कम्युनिस्टकै यङ केटाहरू हुन्। त्यस कारणले यही हो भनेर भन्न चाहिँ सकिने अवस्था छैन।
98,000 कुल मतदाता रहेको भक्तपुर क्षेत्र नम्बर 2 मा
हो
यसभन्दा अगाडि 1000को मतान्तरले चाहिँ दुर्लभ थापा विजयी भएर महेश बस्नेत चाहिँ हार्नु भएको थियो।
दुर्लभ किन दिएन टिकट?
कवीर राणाले पाउनु भएको छ यसपटक।
त्यो त कवीरले, अब कवीर नयाँ केटा हुन्,
देशान्तर साप्ताहिकका सम्पादक।
ठिक छ, ठिक छ, मतलब देशान्तर पत्रकारको मतलब के भने ब्याकग्राउन्ड भएका होइन केटा हुन्, त्यसैले मतलब के भने अब उनले कति चाहिँ प्रभाव पारेको छ त्यो त जानिँदैन, तर काङ्ग्रेसको चाहिँ हिसाबबाट काङ्ग्रेसले काङ्ग्रेसलाई दिन्छ भन्ने चाहिँ मात्रै हो होइन। अब यसै भन्न सकिने अवस्था छैन।
रासोपाले पनि छिर्के दाउ हान्न सक्ला त त्यहाँ?
होइन, रासोपाले छिर्के दाउ त हान्छ, तर कुनलाई नोक्सान गर्छ भन्ने कुरा अहिले बताउन सक्ने अब राम्रो अध्ययन
रासोपाको मतले नै काङ्ग्रेस एमालेको मत तलमाथि हुन्छ।
तलमाथि हुन्छ। त्यही रासोपाले हो तलमाथि गराउने, ऊ आफू चाहिँ नि विजयी हुने सम्भावना छैन।
राजीव खत्री त्यहाँबाट जित्न सक्दैनन्।
त्यो त सक्दैन, त्यो त सक्दैन,
टुरिस्ट उम्मेदवारलाई भक्तपुर 2ले पत्याएको छैन।
त्यो त
यसभन्दा अगाडि दमननाथ ढुङ्गाना पनि पराजय बेहोर्नु परेको थियो होइन? कवीर र महेशकै
महेशकै कम्पिटिसन हुन्छ। र अब ज्यादा चाहिँ नि काङ्ग्रेसको मान्छे उता गयो रासोपामा गयो भने कम्युनिस्टको अगाडि बढ्छ, र कम्युनिस्टको मान्छे धेरै रासोपामा गयो भने काङ्ग्रेस अगाडि बढ्छ। त्यो अझ पनि हामीले त्यो हेर्न सकेका छैनौँ।
रासोपाको मतले निर्णायक भूमिका खेल्छ।
रासोपामा गएको मतले निर्णायक भूमिका खेल्छ,
अन्य पार्टीहरू पनि छन् यतिखेर। यसभन्दा अगाडि गठबन्धन हुन्थ्यो, कहिले काङ्ग्रेससँग कहिले एमालेसँग, अहिले छुट्टा छुट्टै छन्।
त्यो छैन, तर छैन।
हर्क साम्पाङको पार्टीले समेत त्यहाँ उम्मेदवारी दिएको छ, कुलमान घिसिङको पार्टीले समेत उम्मेदवारी छ,
ठिक छ, हर्क साम्पाङले 1000-1200 पाउला, उनले पनि कुलमानजीले 1000-1200 पाउला नि, त्यो के ठुलो कुरो होइन।
नेकपा छ।
नेकपाले 10, 5 हजार 15,000 उसले ल्याउँछ, उसले पनि ल्याउँछ, होइन ल्याउँछ 10,000, किन उसको नगरभित्र छ नि त, नगरभित्र त प्याक अरूले जति जाँदै जाने मादल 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 ठोक्या ठोकै जान्छ नि।
15,000 त नभनौँ।
नेमकिपा मादल हो,
नेमकिपाको 7,000 मत यसभन्दा अगाडि। मैले अर्को नेकपाको कुरा गरेँ, नेपाली कम्युनिस्ट पार्टी के।
त्यही हो। अनि ए नेपाली त्यो त आउँदैन, नेपाली कम्युनिस्ट पार्टी त अब अलिक कमजोर भयो। नेपाली कम्युनिस्ट पार्टी भने त यो मिलिजुली चाहिँ माओवादी नै हो,
प्रचण्डले त फेरि हिजो भनिदिनु भयो नि, यो जति पनि उम्मेदवार तोकेर प्रधानमन्त्रीको रूपमा अगाडि आएका थिएन कोही पनि प्रधानमन्त्री हुनेवाला छैनन् भनेर।
मै हुन्छु भन्न खोजा होला। अब त्यो प्रचण्डको कुरो छोडिदियोस्, प्रचण्ड चाहिँ मतलब राजनीतिक मान्छे पनि होइन है, त्यो चाहिँ मतलब अवाञ्छनीय तत्त्वमध्येको एउटा हो, र उसले बोलेको कुरामा हामीले त्यति सिरियस हुन नि पर्दैन।
हुन्छ सर, अन्तिममा तपाईँको के छ सन्देश, निर्वाचन विशेष सन्देश?
अनि मेरो विचार, मेरो सन्देश त सबै सधैँदेखि सुन्नु भएको छ, राज संस्थालाई केन्द्रबिन्दुमा राखेर सबैले चाहिँ नि एक मत भएर चाहिँ नि मतलब के राज्य जोगाउनुपर्छ, राज्य व्यवस्था जोगाउनुपर्छ र दलीय व्यवस्था नेपालको लागि फापिलो छैन भन्ने कुरा यो पनि नतिजा हो। र मैले धेरै वर्षदेखि बोलिआएको कुरा हो, नेपालमा अझ 20 वर्ष दलीय व्यवस्थाको आवश्यकता छैन यदि नेपाल सपार्ने हो भने। होइन भाँड बैलो गर्ने हो, यहाँको चाहिँ जनतालाई चाहिँ नि खाडी मुलुकमा लगेर ज्यान सिद्ध्याउने हो अथवा चाहिँ यहाँको नेपालीको अस्तित्व मेटाउने हो भने यो यही व्यवस्था चलाउँदै जाउँ।
अहिलेको यो समय र परिस्थितिले चाहिँ राज संस्थालाई खोज्यो भन्ने तपाईँको निष्कर्ष होइन?
एकदम 100% खोज्यो त्यो कुरो त मैले बोले छु त,
बारम्बार तपाईँले त 10 वर्ष अगाडिदेखि बोल्दै आउनुभयो नि होइन?
अनि बोलेको छु त मैले, त्यो त सबैलाई थाहा छ।
अब सेना तयार होला त?
तयार हुनुपर्छ, तयार हुनुपर्छ। त्यो समयले मागेपछि के लाग्छ?
अन्तर्राष्ट्रिय शक्तिहरू तयार होलान्?
होइन, केपी र चाहिँ मतलब प्रचण्ड तयार हुनुपर्छ, छोडिदिनुहोस् न, यो अवस्था आइसक्यो अहिले।
केपी ओली र प्रचण्डले नै राज संस्था फर्काउँछन्
यदि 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 यिनीहरूले त्यो तयार भएन भने यिनीहरूलाई चाहिँ फेरि अस्ति 25 गते भागे जस्तो भाग्नुपर्छ,
फेरि पनि?
फेरि भाग्नुपर्छ। अब चाहिँ फर्किँदैन यिनीहरू। त्यस कारण उनीहरूलाई थाहा छ भविष्य के हुन्छ भन्ने कुरा। हस् हस् धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।